नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला एफएम। तपाईँ यतिखेर रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज जाजरकोटमा सुन्दै हुनुहुन्छ भने इन्टरनेटको माध्यमबाट तपाईँ संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। हामी आज पाइला विशेषमा छौँ। पाइला विशेषमा आज हामीसँग हुनुहुन्छ 2046 सालदेखि राजनीतिक यात्रामा लाग्नुभएका, विशेष गरी नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य उहाँले 2046 सालमा लिनुभएको थियो। त्यसपछिका दिनहरू बित्दै जाँदा उहाँ जिल्ला प्रशासन कार्यालयमा करिब 17 वर्ष उहाँ चाहिँ मुखिया पदमा रहेर जाजरकोटी नागरिकहरूलाई सेवा दिने काममा पनि उहाँ लाग्नुभयो र त्यसपछि उहाँ तत्कालीन कार्यालयबाट 2043 साउन 26मा उहाँ चाहिँ नियुक्त हुनुभएको उहाँले चाहिँ भन्नुभएको छ। त्यसपछि उहाँ निर्माण व्यवसायका रूपमा 2049 सालदेखि यता कर्मचारी रहँदा पनि त्यो बेला चाहिँ लाइसेन्स लिन पाइने प्रावधान थियो। त्यसपछि 49देखि उहाँ चाहिँ निर्माण व्यवसायको रूपमा निरन्तर रूपमा लागिराख्नुभयो र केही वर्ष यता देशमा भएका विभिन्न विकृति विसङ्गति सँगसँगै उहाँ यो अहिले बदलिँदो राजनीतिक परिवेशसँग चाहिँ अलिकति नजिक भएर उहाँ चाहिँ अहिलेको विद्यमान अवस्थामा चाहिँ अलिकति परिवर्तन हुनुपर्छ, देशलाई परिवर्तन गर्नका लागि आफ्नो योगदान दिनुपर्छ भन्ने मनसायबाट उहाँ चाहिँ भित्रभित्रै लागिराख्नु भएको थियो। र यो बिचमा उहाँले केही समय अगाडिसम्म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता पनि भेरी नगरपालिका वडा नम्बर 3बाट उहाँले नवीकरण गराइसक्नु भएको थियो। त्यही सिलसिलामा उहाँ सुर्खेतको वीरेन्द्रनगरमा बस्दै गर्दा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिक हुनुभयो र अहिले उहाँ जाजरकोट सुर्खेत सम्पर्क विभागको सभापतिको जिम्मेवारी करिब एक महिना उहाँले चाहिँ चलाइसकेपछि अहिले भर्खरै मात्रै हिजो मात्रै जाजरकोट जिल्लामा भेरी नगरपालिकाको उहाँ नगर सभापतिको रूपमा चाहिँ हिजो मात्रै नियुक्त हुनुभएको छ। उहाँसँग हामी बदलिँदो राजनीतिक परिवेशसँगै उहाँका अनुभव र अनुभूतिहरूसँग नजिक भएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। उहाँ हुनुहुन्छ ॐ भक्त कार्की। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। हाम्रो पाइला एफएमको संयोजक बालकुमार शर्मा सरलाई मेरो हार्दिक धन्यवाद टक्राउँदछु।
हजुर हजुर हजुर। यहाँ चाहिँ अब सुर्खेतको वीरेन्द्रनगरमा लामो समय बस्नुभयो, अहिले चाहिँ अब विभिन्न काम गर्दै यहाँसम्म आइपुग्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जानुभएको छ। किन अहिलेसम्म चाहिँ नेपाली काङ्ग्रेसमा रहँदा थुप्रै खालका कुराहरू भयो होला, थुप्रै खालको अभियानमा यहाँ जोडिनु भयो, तर अहिले एक्कासी किन दल परिवर्तन गर्नुभयो?
हजुर, धन्यवाद सर। मैले 2046 सालदेखि एउटा नेपाली काङ्ग्रेसलाई सक्दो सहयोग गर्दै आएँ। कर्मचारी भएर जुन जनतामा दिनुपर्ने सुविधा आफूले सहयोग सुविधाहरू दिएरै आएको हुँ। अहिलेको परिस्थिति बुझ्दा हाम्रो देशको राजनीतिक वास्तविक राजनीतिक विचारको राजनीति मैले देखेन। राजनीतिक खास नीति त्यो नेतबाट उत्पन्न हुने स्रोत, यसको राजनीतिक स्रोत नेत भएको कारण हजुर नेत अलि त उनीहरूको नेत राजनीतिसँग राजनीतिबाट धेरै टाढा, नीतिको वास्तवमा नीतिको सदुपयोग हुन सकेन। नेत अलि त नीतिमा नलैजाँदा आज देशको अवस्था हर कुराबाट पछाडि धकेलिँदै गएको अवस्था देखिँदा म मात्रै नभएर सारा जनता म पर्न गएको यो मर्का असह्यलाई देख्दा मेरो मन अब अलिकति गरौँ भन्ने अहिले जुन भावना जागृत भयो, यसमा मेरो मनमा विचार उत्पन्न भयो। अब त्यो मात्रै नभएर देशमा भएका विकृति अनि संसदीय दलालवाद, पुँजीवाद, त्यसपछि सामन्तवाद जस्ता कुराहरू अहिले देखिँदा तिनीहरूको सीमा नाघेको अवस्था देखिँदा त्यो मात्रै नभएर आज राजनीतिक परिस्थिति स्रोत एउटा जुन एउटा रवि एउटा सिङ्गो देश बनाउँछु भनेर अगाडि सरेको एउटा असल नागरिकको जिम्मेवारी बोकेको एउटा व्यक्ति रवि लामिछानेप्रति गरेको एउटा राजनीतिक प्रतिशोध एउटा सर्वसाधारणलाई पनि थाहा भएको कुरा हो। त्यसले गर्दा नै मेरो मन एउटा यसमा खिन्न हुँदा म राजनीति अलि मैले चासोको विषय लाग्दा आज म जिल्लामा सम्म सुर्खेतमा क्रियाशील सदस्य लगेँ। त्यसपछि जाजरकोट सुर्खेत समन्वय समितिको एउटा जिम्मेवारी विभागीय प्रमुखको नाता काम गरेँ। त्यसको लगत्तै फेरि अब हाम्रो जिल्लामा पनि केही गरौँ, अब जिल्लामा पनि केही हाम्रो अब यो पार्टीको हजुरको पार्टीको केही हाम्रो विस्तार एउटा गरौँ भन्ने हेतुले आउँदा अहिले हाम्रो जुन भेरी नगरपालिकाकोमा पहिला गठन भएको जुन नगर कमिटी थियो त्यो अलिक केही सक्रिय नदेखिँदा अब सक्रियता नदेखेको कारण फेरि पुनर्गठन गर्ने भन्ने कुरा आयो।
हजुर।
अब साथी युवाहरूलाई साथ दिउँ भन्दा भन्दै साथीहरूले अहिले अब मलाई जुन एउटा मौका दिनुभएको छ त्यसमा म राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतलाई एउटा जनमासमा ल्याउने ढङ्ग एउटा आफ्नो राष्ट्रिय स्वतन्त्रको नीति र विचार एउटा जनतामा एउटा केही पोख्ने मैले अभिप्राय लिएको छु, अभिप्राय बोकेको छु। त्यो अवश्य मैले आफ्नो यस एउटा स्वच्छ आज स्वच्छ छवि भएको एउटा राजनीतिक पार्टी, देशको एउटा भरोसाको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी भएका कारण म अहिले त्यो जिम्मेवारी वहन गर्न म लागि पर्नेछु, जाजरकोटमा लागि पर्नेछु।
जाजरकोट आउनुभयो। हजुर हजुर। अब यहाँ चाहिँ जस्तो अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि अब धेरै मान्छेहरू जाजरकोटमा यहाँको चाहिँ बिचमा आउने जाने त्यति भएको थिएन। अहिले अब यो पार्टीमा आइसकेपछि अब चाहिँ जाजरकोट बसाइ कस्तो रहन्छ यहाँको?
अब हजुरको खास मेरो कार्यक्षेत्र कुनै ठाउँ निश्चित त छैन। मैले काम मेरो एउटै पेसा हो, निर्माण व्यवसाय काम गर्थेँ। त्यो पनि अहिले राजनीतिक यो म के भनौँ पुँजीवादी एउटा नीति एउटा निर्माण व्यवसायसँग जोडिएको छ।
हजुर हजुर।
हामी तल्लो वर्गको निर्माण व्यवसाय सङ्घले हामीले कहिले माथि फड्को मार्न नसक्ने अवस्था स्पष्ट देखेका छौँ। 2 करोड 2 तल्लोको जुन एउटा टेन्डर प्रक्रिया छ त्यसमा हाम्रो धेरै जनसङ्ख्या, हाम्रो निर्माण व्यवसाय धेरै हुँदा लछार पछार हुँदा यो कम्पिटिसन अत्यधिक कम्पिटिसन हुने कारणले हाम्रो पेसा अहिले अब थाँती त्यसरी राख्नु परेको छ।
हजुर। हजुर।
माथिल्लो वर्गलाई भने अलि त उनीहरूले निर्माण व्यवसाय पनि कम भएको र उनीहरूमा हजुरको प्रि क्वालिफिकेसन भन्छ, उनीहरूलाई अब मिलेर लिने, अब उनीहरूको आर्थिक पनि एउटा ब्याङ्क ग्यारेन्टी सब सम्पन्न भएका व्यक्तिहरूले अहिले उनीहरूले राम्रैसँग मिलाएर लिने, सेटिङमा मिलाएर लिने गरेको वातावरण छ।
सेटिङमा।
हाम्रो अहिले त्यसमा मैले आफ्नो त्यहाँको त्यस निर्माण व्यवसायमा मैले अब केही गर्न नसक्ने देखिँदा अब मैले अब राज्यलाई मैले आफ्नो पेसालाई थाँती राखेर देश र जनताको लागि केही गर्छु, मैले नेतृत्व गर्छु भन्ने भन्दा पनि नेतृत्व बनाउने पक्षमा म लागि पार्टीको लागि खडा हुन जान्छु र जनताको बिचमा जनताको माझमा म बस्न तयार छु भनेर म लागि पर्न आएको छु।
हजुर हजुर। अब ॐ भक्त कार्की भन्ने बित्तिकै धेरै मान्छेले निर्माण व्यवसायका रूपमा चिन्थे पछिल्लो समय, र अब चाहिँ नगरपालिकाको एउटा नगर सभापतिको जिम्मेवारी लिइसकेपछि यहाँलाई अब आगामी दिनमा रास्वपाले स्थानीय तहमा पनि आफ्नो प्रतिनिधि उठाउने तयारी गरिराखेको भन्दै आएको बेला यहाँ चाहिँ नगर सभापति भइसकेपछि भोलिका दिनमा नगरको मेयर अथवा नगर प्रमुखको रूपमा चाहिँ यहाँ उठ्ने कुरामा चाहिँ कतिको चाहिँ विश्वस्त पार्नुहुन्छ नागरिकलाई, के छ?
हजुर, वास्तवमै हजुरको राजनीति भनेको एउटा वेदशास्त्रको एउटा उपशास्त्र हो, जुन शास्त्रमा शास्त्र आत्मिक त्यो राजनीति कुशल नीति विचार भन्छन्। कुशल राज अनि कुशल नीति भनेको विचार, कुशल विचारले अभिप्रेत भएको एउटा त्यो विषयमा अलि जानेको बुझेको राजनीतिज्ञ अब त्यो तौर तरिकाले अगाडि बढेको हाम्रो पार्टी छ। मैले अब यो यतातिर हजुरको मेयरमा अब यो कुनै पद दिउँला भन्ने आशय भन्दा पनि राम्रो सक्षम कोही साथीहरू आउँदा मैले आफू ब्याक भएर पनि उसलाई अगाडि बढाउने सोच मेरो छ।
हजुर।
हाम्रो पार्टीमा पदकै लागि लडाइँ यता त्यसमा लोभ लालसा छैन। किन भन्दा हामी एउटा निलो क्रान्ति छ जुन निश्चल सफा आकाश जस्तो पवित्र, आकाश जस्तो निराकार जस्तो एउटा पवित्र, समुद्रभन्दा गहिरो, समुद्र जस्तो गहिरो एउटा फराकिलो विचार हाम्रो विचारसँग जोडिएको एउटा पार्टी छ, जसको एउटा अहिले समाजवादी भन्छ। समाजवाद को यो अन्त भएको अवस्थामा हाम्रो यो समाजवादलाई पूर्णता दिनका लागि यो जुन आज हाम्रो एउटा निलो क्रान्ति अभियान सुरु भएको छ, यो क्रान्तिको अन्त गन्तव्य स्थान भन्नुपर्दा गन्तव्य स्थान भनेको हाम्रो क्रान्तिको अन्तिम लक्ष्य भनेको राज्यको सुशासन कायम गर्नु छ। राज्यको भ्रष्ट दलाल यिनी जति छ यिनी बेथितिलाई अन्त गर्नु छ। अनि त्यसपछि गएर गर्नका लागि हामी सबभन्दा तल्लो तह भनेको एउटा वडादेखि र हामी नगर जिल्लामा अहिले हामी हाम्रो मुख्य अहिले ऊ रहनेछ।
हजुर हजुर।
अब अवस्था काम गर्ने आधार खडा गर्नेछौँ। त्यसमा अब पदभन्दा पनि हामीले लक्षित हामी जनतासँग सम्बन्ध जोडिनेछौँ।
हजुर। अनि अब जस्तो यो अहिले रास्वपाले विभिन्न वडाहरूमा चाहिँ सदस्य बढाउने क्रम पनि अभियानको रूपमा लगिराखेको छ र हस्ताक्षर अभियान पनि भर्खरै लगभग लगभग अब सकिँदैछ होइन। यो हेर्दाखेरि अब यहाँ पहिला नेपाली काङ्ग्रेसमा हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसबाट जुन जिम्मेवारी हुन्थ्यो गतिविधिहरू, त्यो गतिविधि गर्दाखेरिका अनुभव र अहिले चाहिँ रास्वपामा भइसकेपछि अहिले कति फरक पाउनु भएको छ? उस्तै उस्तै छ अथवा धेरै फरक छ गतिविधिहरू पार्टीको?
हजुर, पार्टी गतिविधि हजुरको हाम्रो पार्टी अहिले रास्वपाको पार्टी गतिविधि हजुरको सिधै जनता शक्तिको स्रोत भयो भन्दा जनतासँग जोडिएको छ। हाम्रो जनताको विचार बुझेर हाम्रो देशलाई अगाडि बढाउने पार्टी हो, मुख्य नेत हाम्रो अभिप्राय हो। र मैले काङ्ग्रेस हुँदाखेरि उहाँहरू एउटा जनतासँग जोडिने जो कुनै पनि सरकार थिएन। हजुरको पार्टी अन्त आफू पार्टीभित्रैको एउटा विचारमै आफू उहाँ सीमित हुनुहुन्थ्यो। उहाँले कहिले पनि पार्टीको विचारलाई जनतामा बोध गराउने उहाँले प्रयत्न गर्नु भएन। मलाई पनि त्यस विषयमा कुनै मैले एउटा कुनै स्थान अथवा कुनै एउटा मैले एउटा के अवसर मैले प्राप्त गरौँ भन्ने खोज गर्दा पनि उहाँहरूले मलाई त्यो स्थान पनि दिन सक्नु भएन। र मैले त्यो स्थान भन्दा पनि मैले यो अवसर लिन पनि चाहेन, मैले अवसर पाउँदा पनि पाइनँ। त्यो अवसरको लागि म खास थिइनँ हजुरको। मैले एउटा देश र जनतालाई एउटा निकास, एउटा देशको जनता, देशको अवस्था व्यवस्था र जनताको अवस्था, यसलाई हामीले एउटा यसको परिवर्तन गर्ने मुख्य लक्ष्य मैले कसैबाट नेपाली काङ्ग्रेसबाट देखिनँ। अहिले हाम्रो अब पार्टीले अहिले एउटा परिवर्तन नीति ल्याएको छ। नेत परिवर्तन गरे नीति परिवर्तन हुन्छ। हाम्रो नेत पहिला बदल्नुपर्छ, त्यसपछि त्यो नेत राम्रो भयो खण्डमा त्यो नीति तर्जुमा गर्न सकिन्छ। त्यो नीति विचार आउँछ, त्यो विचारले गर्दाखेरि हाम्रो देशको सम्पूर्ण समृद्धिको लागि नीति खडा गर्छ, उसले व्यवस्थापिका नीति राम्रो तर्जुमा गर्छ। त्यो नीति कार्यपालिकालाई हस्तान्तरण गर्दा कार्यान्वयन पक्ष राम्रो जान्छ, एउटा न्यायपालिका पक्ष सही ढङ्गले जान्छ। आज सबै हामीले एउटा जुन एउटा रास्वपाको नीति छ त्यो विचार सिधै जनतासँग एउटा जनता र देश र जनतामुखी भएको कारणले हामीले अब त्योलाई अलि अब अभिकरण अभिमुखीकरण गर्न जनतामा जाँदैछौँ।
हजुर, तपाईँले रास्वपाले प्रशिक्षण दियो कि दिएन अहिलेसम्म?
अहिले प्रशिक्षण हाम्रो अहिले चलेको छैन, हजुरको चलेको छैन।
छैन।
अब प्रशिक्षण हामीले अहिले जाने बुझेको कुरा अहिले जुन अब हजुरको अहिले फेसबुक आइडीमा फेसबुकमा एउटा हामी बेल घन्टी छ, त्यसलाई डाउनलोड गरेर त्यसमा सबै जनताले त्यसको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको के छ विधान, के छ सोच विचार, के छ हाम्रो वास्तवमा हाम्रो कार्यपत्रमा सबै कुरा लेखेको छ।
ग्रुप
जनताले बुझ्न चाहेपछि हजुर
त्यो चाहिँ कार्यकर्ताहरूलाई मात्रै एक्सेस छ अथवा अरूले पनि?
सबैले सबै अब त्यो युट्युबमा उसमा गएर त्यो बेल के अरे हजुर गएर त्यसलाई डाउनलोड गरेपछि जसले पनि डाउनलोड गरेर छ हजुर, त्यो डाउनलोड गरेर सबै हाम्रो पार्टीको वृत्तान्त थाहा।
एन्ड्रोइड एप्स चाहिँ छ। हजुर, त्यही अध्ययनले चाहिँ बोल्नलाई सहज पनि भएको छ होला।
हजुर सहज हजुर
अब भेरी नगरपालिकामा त्यसो भए अब यहाँ चाहिँ लगत्तै 13वटा वडामा घुम्दै हुनुहुन्छ।
हजुर हजुर लगत्तै अब हाम्रो 11 गते हाम्रो भेरी नगरपालिका वडा नम्बर 1 मा एउटा बृहत कार्यक्रम छ। अनि हाम्रो त्यो वडा कमिटी गठन हुँदैछ। त्यसपछि गएर 2-3 गर्दै हामी 13 वटासम्म यो जुन अहिले हाम्रो यो यो वडा कमिटीहरू गठन गर्ने हाम्रो लक्ष्य छ।
हजुर हजुर। वडामा चाहिँ कतिजनाको समिति हुन्छ?
समितिमा हजुरको 13 जना हेरेर 9 जना अवस्था अब कति अब कार्य त्यहाँ दक्षता को छ, कसले त्यसमा लागि पर्न सक्छ, त्यसलाई अब हामी धेरै भएर पनि हुँदैन। एउटा हजुर
समानुपातिक छ कस्तो? समानुपातिक समिति हुन्छ, महिला दलित।
हजुर अहिले तदर्थ समिति जस्तो हुन्छ, त्यो तदर्थ समितिले पछि हजुरको थायित्व गर्ने अब एक बार भन्छ हाम्रो त्यो हाम्रो एउटा झिल्को जुन परालको झिल्को जस्तो हुँदैन हाम्रो झिल्को, हाम्रो सानो एउटा शक्ति हुन्छ, त्यो झिल्को गाभको झिल्को जस्तो, जो गाभको झिल्को हजुरको त्यसले आगो सानो झिल्को गए पनि त्यसले ठुलो बृहत एउटाले आफ्नो पार्टी त्यसले आगो लाउँछ डराउँछ, त्यस्तै हजुरको एउटा परालको आगोको झिल्को उड्दैमा सकिहाल्छ, एकछिन झिल्को जान्छ त्यो निभिहाल्छ। हाम्रो सानै पार्टी हो, सानै होस् सङ्ख्या होस्, तर हाम्रो अलि त्यसमा प्रतिबद्धतासँग लागेको, अलिक यसमा पार्टीसँग एउटा आफ्नो निरन्तर आफ्नो मन दिएको मान्छे भएपछि हामी त्यसमा बिस्तारै हाम्रो
यो त 2052 सालमा पनि अब तत्कालीन माओवादीले जनयुद्ध सुरु गर्दै गर्दा हाम्रो पनि झिल्को गाभकै हो भनेर चाहिँ गाउँ गाउँमा भनिराखेकै सुनिन्थ्यो। अहिले ठ्याक्कै यहाँले पनि त्यही कुरा भन्नुभयो।
हजुर हजुर होइन, त्यो माओवादीको क्रान्ति, यो क्रान्ति भन्नुपर्दा हजुरलाई भन्नुपर्ने अवस्था आयो।
हजुर।
खास क्रान्ति यो हाम्रो क्रान्ति भनेको सङ्घर्ष हो। अनि उनीहरू माओवादीको क्रान्ति त विभिन्न क्रान्ति भए, शासनले जति क्रान्ति भए यो बाह्य शक्तिसँग भएका क्रान्ति थिए, ती क्रान्तिहरूले देश र जनताको जनतामुखी थिएन त्यो क्रान्ति। अहिले हाम्रो रास्वपा यो निलो क्रान्ति भनेको देश र जनताको अवस्था व्यवस्था परिवर्तनको लागि जनता माझबाट उठ्नु भएको एउटा विचार छ। यो नीतिको एउटा नेतको विकास हो। यो विचार एउटा विचार ठुलो भएको एउटा बृहत विचार बोकेको एउटा जुन रवि पथ भन्छौँ हामी अहिले, यो क्रान्ति रविमय घन्टीमय भन्छौँ हामी जति पनि, त यो रवि पथ हो। यो रवि पथको गन्तव्य स्थान भनेको यी सामन्तीवाद, यो सबको यो दलालवाद, यिनीको पुँजीवाद, यिनीको सबको यिनीहरूको भ्रष्टाचारहरूको अन्त गर्ने हाम्रो मुख्य लक्ष्य छ।
अब यो भन्दै गर्दाखेरि धेरैजसो नागरिकहरूले रास्वपाको सभापति नै सहकारीमा भ्रष्टाचारमा लिप्त भएको भनेर थुप्रै कुराहरू चाहिँ आइराखेको हुन्छ।
हजुर
त्यो कुरालाई कसरी यहाँले समुदायमा चाहिँ यो होइन यस्तो भनेर कसरी भन्नुहुन्छ?
ए हजुरको सर यस्तो छ, खास भ्रष्टाचारी अब सहकारी संस्थाबाट त्यो जुन ऋण लग्यो कसले भने त्यो एउटा सहकारी संस्थामा एउटा हामी सानो एउटा ऋण लिँदाखेरि त हामी दायाँ बायाँ ल्याबसहित प्रमाणसहित हामीलाई एउटा जग्गा राख्नुपर्छ भने त्यत्रो करोडौँ बजेट जाँदाखेरि प्रमाण त खास सहकारी संस्थाले राखेको होला। एउटा कुरा एउटा मैले यो सबभन्दा पहिला सहकारी संस्था त्यो को विधि नियम जुन एउटा यो ल्यायो, सरकारी एउटा विधेयक पास गर्यो, त्यो एमालेको पालामा भएको ओली सरकारले त्यसले गरेको हो। त्यो ओली सरकारले गर्दा त्यो अहिले जुन त्यो विधि विधानबाट बनेको जुन सहकारी संस्थाबाट गएको त्यो गोर्खाल्यान्ड अथवा त्यो उसमा गयो, त्यसपछि त्यो पैसा त्यहाँ गइसकेपछि मुख्य जीवी राई मुख्य त्यसको संस्थापक हो, उसँग सरोकार हुनुपर्ने कुरामा एउटा रवि एउटा कर्मचारीप्रति एउटा तलब खाने चेक काट्यो भने त्यसलाई प्रमाण रूपमा प्रमाणित गर्न सकिँदैन। एउटा कुरा कुनै एउटा जनताले पनि ठोस एउटा हिसाबले उसलाई निवेदन रविले उ गरेको भनेर किटेन जाहेर पनि दिएको छैन, एउटा कृत्य गुनाइएको छ।
तर सरकारले त हुलिसक्यो भनौँ न।
हजुर हुल्ने त हुल्यो, त्यो अतिवादसँग हाम्रो यो अहिले जुन त्यसैको क्रान्ति हो हाम्रो अहिले, उसले जति अतिवाद गरेको छ आफ्नो यो शासन एउटा शक्ति, जनताको शक्तिलाई उसले आफूमुखी एउटा शक्तिको दुरुपयोग गरेको छ। यो घोर हाम्रो अन्याय, यो घोर रविप्रति गएको अन्याय, यो हाम्रो यसको घोर विरुद्ध छ। यसको लागि हाम्रो निलो क्रान्ति सुरु भएको छ। ऊ रवि लामिछानेको वास्तवमा कुनै बिना प्रमाण बिना कसुर उसलाई जेलमा हालेको छ। यो 3 करोड जनताले यो न्याय दिनेछन् अवश्य। अहिले हाम्रो त्यसैको अभियानमा हाम्रो हस्ताक्षर सङ्कलन भइरहेको छ।
हस्ताक्षर सङ्कलनबाट अब यहाँहरू अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा पनि हल्ला आइरहेछ, के हो त्यो?
हजुर हाम्रो वास्तवमा हजुरको यो सही निसाफ दिने एउटा न्यायाधीश पनि एउटा पार्टीबाट भएको पार्टीकै एउटा बाँडफाँडबाट भएको न्यायाधीश नियुक्ति भएको हुँदा हामीले यसमा न्याय नपाउँदा उसले एउटा पार्टी राष्ट्रमा एउटा राष्ट्रको चौथो पार्टी हो, जसमा 12 लाख जनताले एउटा मत दिएर आएको पार्टी, जसले एउटा राष्ट्रिय 3 वर्षको दौरानमा एउटा चौथो पार्टीको स्थापित बनाएको पार्टी, आज त्यसले एउटा प्रमाण नहुँदा नहुँदा पनि उसको एउटा दबाब, एउटा उसलाई सुध्याउँछु भन्ने एउटा आज जुन एउटा नौलो एउटा यो राक्षसबाट एउटा सामन्ती पाराको एउटा नीति उसले अवलम्बन गरिएको छ। यसको लागि जनताले घोर विरुद्ध गर्छन्। त्यसको विरुद्धको हाम्रो पहिलो आइटम, पहिलो हाम्रो क्रान्ति सुरु भनेको हस्ताक्षर। हस्ताक्षर एउटा 80, 40 लाख 50 लाख नागरिक सक्दा यो जनताको मूल्य र मान्यता हुने नहुने, जनताको मूल्य हुने कि नहुने, मान्यता हुने नहुने, यो बिना राज्यको बिना जनताको मुलुक हो। यदि केपीले आफ्नो ढङ्गले यो गठबन्धनले एउटा त्यसै एउटा जनताको आशय उसको विचार नबुझेर उसले एउटा रविलाई सिद्ध्याउने, एउटा रविको विचारलाई सिद्ध्याउने जो एउटा अभिप्राय गरेको छ, यो उसको बुद्धिहीन हो, उसको आफै अन्त हुनु हो, अन्त हुँदैछ, अवश्य अन्त हुन्छ। यसको लागि जनता अगाडि बढिरहेको छ। अब जनता हामी सक्रिय, हामीले अब सक्रियता हाम्रो अहिले हस्ताक्षरबाट देखिनै छ। यदि त्यसले पनि दिन सकेन, यसबाट के अदालतले न्याय दिन सकेन भने चाहिँ यो अन्तर्राष्ट्रिय लेभलमा पनि पुग्ने सम्भावना देखिन्छ।
हजुर, अब यहाँ चाहिँ अब जाजरकोट बस्दै गर्दा जस्तो अरू राजनीतिक दलका नेताहरूसँग पनि भेटघाट हुन्छ होला र जिल्ला स्तरमा पनि विभिन्न कार्यक्रमहरू हुन्छन् नै। राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका सभापति नलगाडमा बस्ने भएको हुनाले कतिपय अवस्थामा जिल्ला स्तरका बैठकहरूमा रास्वपाको उपस्थिति न्यून देखिन्छ होइन। त्यो कुरामा पनि अब जस्तो भेरी नगरपालिकाको सभापतिको हैसियतले यहाँ चाहिँ नगरपालिका पनि सदरमुकामै भएको हुनाले चाहिँ सदरमुकाममा हुने कार्यक्रमहरूमा चाहिँ यहाँहरूको सहभागिता कस्तो रहन्छ अब?
हजुर, अवश्य रहन्छ। अब हामी हरेक कोणबाट हामीले हरेक कार्यक्रममा हाम्रो बुलन्द आवाज अवश्य जनता को पक्ष भएर हामी लागि पर्नेछौँ। अब समय बावजुद अहिले हाम्रो विस्तार नीति अगाडि बढेको अवस्थामा अब हाम्रो पार्टी सभापति एकछिन बस्न नपाउने त्यो पनि छ एउटा, कहिलेकाहीँ यस्तो अब दौडधुप भइरहेछ। अब सबै सक्रिय साथीहरू पनि कोही अब पढ्नको लागि उता गई काहीँ कोही काहीँ अब अलिक व्यस्तता भएको कारणले सभापति दौडधुप भइरहेको छ। पार्टी एउटा ठाटी बजार स्थित अब स्थान भएको छ। हाम्रो अबको दिनहरूमा हाम्रो सक्रियता हर पल जिल्लामा जति कार्यक्रम छ त्यहाँ हाम्रो उपस्थिति रहनेछ र केही कुराहरू हामीले अब यता सुझाव सल्लाह र जिल्लालाई प्रशासनिक निकायहरूसँग समन्वय राखेर जिल्लाको हजुरको हर कुराहरूलाई समेटेर हामी अगाडि बढ्ने जमर्को छ।
हजुर हजुर।
यसमा।
अब जिल्लाको समसामयिक विषयवस्तुहरूका विषयमा कहिलेकाहीँ सर्वपक्षीय बैठकहरू पनि बस्छन्। ती बैठकहरूमा रास्वपाको प्रतिनिधि नै नहुँदाखेरि त त्यो आफ्ना मुद्दाहरू त झन् ओझेल हुँदै जान्छ नि त। त्यो भएको हुनाले चाहिँ तपाईँहरूको सहभागिता अबका दिनमा बढ्छ।
बढ्छ हजुर, बढ्छ। अब यसमा हामीले अब हरेक पक्षहरू हजुरको अहिले जुन राज्यले हजुरको आफ्नो ऊ देखाइरहेको छ त्यसमा हामी राज्य सरकार पक्ष अब सरकारको कार्यपालिकाहरूसँग भेटघाट कार्यक्रम रहनेछ र हामीले अब हाम्रो यस्तो छ, हाम्रो पार्टीको नीति एउटा राष्ट्रको राष्ट्रियता पार्टी, राष्ट्रिय पार्टी भएको कारणले हाम्रो पनि हर कुरामा समावेश हुनु पर्छ र गराउनु पनि पर्छ, उहाँहरूले गराउनु पर्छ।
हजुर।
गराएको खण्डमा, बोलाएको खण्डमा हामीले अवश्य हामी साथ र सहयोग हामी दिनेछौँ, हाम्रो दाबी छ।
अनि जस्तो अब रास्वपा भन्ने बित्तिकै घन्टी पार्टी भनेर चाहिँ धेरै मान्छेले छिटो बुझ्छन् होइन।
हजुर
यहाँहरूले अब विभिन्न गाउँठाउँमा आफ्ना अभियानहरू सञ्चालन गर्ने क्रममा अहिले सदस्यता बढाइराख्नु भएको छ। झन्डै हरेक वडामा चाहिँ 100 क्रसको हाराहारीमा जाजरकोटमा चाहिँ रास्वपाले सदस्यता विस्तार गरेको छ भनेर चाहिँ सुन्नमा आएको छ र यहाँहरूका नेताहरूले पनि त्यही कुरा व्यक्त गरिराख्नु भएको हुन्छ।
हजुर
त्यसकारण अब यसरी सरस्वती हेर्दाखेरि 77वटा वडा भएको यो जाजरकोटमा 7700 रास्वपाको सदस्य भइसक्यो र अबका दिनमा यही क्रममा जाने हो भने रास्वपाको चाहिँ क्रेज जाजरकोटमा बढ्दो छ भनेर पनि धेरैले भनिराखेको अवस्था छ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी विशेष गरी होइन, एकीकृत नेकपा माओवादीले अहिले लगायत समाजवादी लगायतका थुप्रै राजनीतिक दलहरू जो पुरानो दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले जाजरकोटमा राष्ट्रिय प्रजातन्त्र पार्टी पछि अहिले रास्वपाको उदयसँगै रास्वपा चाहिँ बढिराखेको छ भन्दाखेरि त्यसलाई चाहिँ सामान्य रूपमा लगिराखेको अवस्था, त्यसपछि रास्वपाको त्यस्तै सामान्य मान्छेहरू मात्रै भएका छन्, त्यस्ता अलिकति जल्दा बल्दा मान्छेहरू भएका छैनन् होइन।
हजुर हजुर हजुर
नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायतका विभिन्न उसमा चाहिँ अभियानहरूमा पनि रास्वपालाई सामान्य रूपमा हेर्ने गरिएको जस्तो देखिन्छ।
हजुर
त्यसले गर्दा भित्रभित्रै भुसको आगो सरह रास्वपा जलिराखेको हो त जाजरकोटमा?
हजुर, यस्तो छ, उहाँको विचार सानो छ। एउटा विचार भनेको नेटबाट उत्पन्न भएको विचारले पो उसले अरूको विचार बुझ्छ। उहाँ विचार अर्काको विचार बुझ्ने क्षमतामा अझै पनि हुनुहुन्न। उहाँको विचारको राजनीति अहिलेसम्म छैन। जहाँ पुगेका उहाँ पुग्नुभयो त्यो ठाउँमा पुग्नुभयो, उहाँको मान्छे पुग्नुभयो तर विचार पुगेको छैन। त्यस्ता विचार भएका यिनी पार्टीहरूसँग हाम्रो अब प्रत्यक्ष भेटघाट पनि भइरहेछ। उहाँले भन्नु सामान्य सोध्नु भएको छ, तर भित्रभित्रै उहाँको मनले हाम्रो छोडिसकेको छ। उहाँले अगाडि देख्नु यहाँ सारा जति हुनुहुन्छ उहाँ साथीहरू यहाँ जिल्ला यहीँ नगरभित्रको यो खलङ्गाभित्रैमा पनि कति साथीहरूको भित्रैबाट घन्टी बजिरहेको छ, भित्रैबाट त हामी साथ दिन्छौँ, उहाँहरूको नेतृत्व पाएका छैनौँ भन्नुभएको छ। अहिले अब नेतृत्वको खाँचो त्यो महसुस गर्दा हामीले नेतृत्व गर्ने मान्छेको खोजीमा छौँ। अलि त अलिक परिपक्वता, अलि त वास्तवमा उसको नेत राम्रो भएको अनि त्यस्तो नेतृत्व हामीले पनि एउटा जिल्लामा अब महसुस हामीले गरेका छौँ। त्यसमा पनि हाम्रो कुनै अब स्वच्छ छवि भएको त्यस्तो व्यक्तित्व हाम्रो अब खोजी कार्य जारी छ। र अब जिल्लामा हजुरको हर क्षेत्र पश्चिम बेलुकामा हाम्रो क्षेत्रमा 500 सदस्यको अहिले हाराहारी भइसक्यो हजुरको। यो हाम्रो सदस्य, हामीले सदस्यता घरको एउटा दिइरहेका छौँ। सकभर अब जसले अब यो राजनीति गर्ने सोच छ उसलाई मात्रै दिने अभियान छ हाम्रो, पर सबैले दिएर पनि साध्य हुँदैन। अब त्यस्तो अब हिसाबले हाम्रो अब
भनेपछि अब चाहिँ बिस्तारै यहाँ चाहिँ रास्वपाको हरेक जिल्लाको गतिविधिहरूमा पनि अपडेट रहने र धेरै कुरा बुझ्दै हुनुहुन्छ।
हजुर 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 हाम्रो प्रति अब हाम्रो जिल्लाको कति सदस्य जिल्लामा गए हाम्रो भने सबै एउटा बायोडाटा निकाल्दैछौँ, तत्काल निकाल्दैछौँ। हामी सदस्य कति हाम्रो वितरण भयो र कति क्या भयो, अब त्यसमा हाम्रो सङ्ख्या कहाँ कहाँ अब
अहिले सरस्वती हेर्दाखेरि यहाँले चाहिँ जुन जाजरकोटका सातवटै पालिकामध्ये कुन पालिकामा चाहिँ रास्वपाको क्रेज बढ्या जस्तो लाग्छ यहाँलाई?
हजुरको अहिले अब चरीले पाउ टेका जस्तै अब हाम्रो अब भेरीनगरले पालिकामा हजुरको सदस्यता हिसाबले यहाँ पनि बढ्दो छ, बढेको छ। उता छेराघाट नगरपालिकामा हाम्रो उता पश्चिमतिर उता बढिरहेको छ हजुरको।
नलघाट।
नलघाट भयो, छेरा भयो हजुरको। हाम्रो कुसेमा भर्खर हाम्रो साथीहरू अहिले हाम्रो उपसभापति नै छेरा के कुसेको हुनुहुन्छ, ओ साथीहरू पनि त्यहाँभित्र हाम्रो पोइको अनि कतिवटा स्थानीय इटालियम जति छन् तिनीहरूमा हाम्रो मुख्य एउटा हाम्रो त्यो भन्छ नि त्यो गाउँको झिल्को ठाउँ ठाउँ पुगिसकेको छ हजुरको। त्यो झिल्काले बिस्तारै भित्रभित्रै जलाइरहेको छ, सबको भित्रभित्रै घन्टी। अब घन्टी हजुरको मन्दिरमा मात्रै होइन, घर घरैमा घन्टी बजाउनुपर्छ, तब मात्रै जनताको र देशको कल्याण हुनेछ भन्ने हाम्रो भनाइ छ हजुर।
हजुर। अनि अब यो रास्वपाले जस्तो स्थानीय सरकारहरूले गरेका विभिन्न गतिविधिहरूलाई कसरी हेरिराखेको हुन्छ? जस्तो स्थानीय तहबाट त धेरै कुराहरू भइराखेका हुन्छन् होइन, सँगसँगै अब जिल्ला स्तर र प्रदेश स्तरका कुरा त छँदैछन्, ती कुराहरूलाई अहिले पछिल्लो समय रास्वपाले कसरी हेर्ने गरेका छ?
हजुर हजुर। विकास निर्माणको काम हो, उनीहरूको विकास निर्माण हजुरको दिगो हिसाबको विकास छैन हजुरको। दिगो विकास वास्तवमा जनताको माग हो हजुरको। यहाँ हजुरको एउटा बर्खामा एउटा काम थाल्ने हुन्छ, अब त्यो पनि हजुरको बर्खामा अब खास त्यति राम्रो गुणस्तरीय काम निर्माण हुँदैन। अब आफू निर्माण व्यवसाय भएका कारणले पनि हजुरको कतिपय विकासहरू यहाँ हजुरको केही हजुरको गुणस्तरीय काम नभएको कतिपय सबले आइरहेका छन्। अब त्यो विकास योजनाहरू हजुरको हामी निर्माण व्यवसायले हजुरको पहिलाको निर्माण व्यवसायले पाउने अहिलेसम्म हजुरको वार्षिक हजुर 10,000 वटा आफ्नो फार्म नवीकरण गर्ने जस्तो तिर्छ, तर त्यसले आफ्नो यहाँ निर्माण व्यवसायले एउटा काम पाउँदैन हजुरको। जति काम छन् हजुरको उपभोक्ता समिति अनि बाँडफाँड हुन्छन् हजुर। त्यो बाँडफाँडमा हजुरको यो पार्टीले बाँडफाँड गर्ने भएको कारण त्यो दिगो अब त्यो के यो गुणस्तर त्यो राम्रो होला भन्ने विश्वासै छैन। कतिपय काम गाउँ गाउँ भए यहाँ बजार एरियामा अलि देखिँदैन त्यति, बाहिर बाहिर गाउँपालिकाहरू देखेको छ। सबै समितिले गरेका छन्। ती समितिले गरेका कामहरू एउटा उनीहरूलाई भोटिङ एउटा थाँती राख्ने काम मात्रै भइरहेका छन्। खास त्यति हजुरको दिगो विकासमा जनताको लागि जनतामुखी विकास देखिँदैन।
हजुर, भनेपछि अब रास्वपाले भोलिका दिनमा यस्ता विषयमा चाहिँ सुधारका लागि आवश्यक पहल गर्छ भन्ने कुरा राख्नुहुन्छ।
हजुर, अवश्य यसमा हर कुरामा नीति सबभन्दा हजुरको गर्ने घरको मूल मान्छेको नीति नेत राम्रो। पहिला सबभन्दा हजुरको नीतिको स्रोत नै नेत भएका कारणले हामीले त्यो बोध गरेका छौँ। सबभन्दा नीति बनाउने त्यो पार्टी होस् चाहे व्यक्ति होस् अभिभावक होस्, उसको नेत राम्रो हुनुपर्छ। नेत त्यस नेतबाट उत्पन्न हुने एउटा विचार हो, त्यो विचारबाट बन्ने एउटा नीति हो। त्यो नीति हजुरको संविधान विधान भन्छ। बि भनेको घट, त्यसपछि धाम भनेको शरीर हो, विधान भन्ने हो। त्यो विधान यस मनुष्य हाम्रो लागि हो। यो जस्तो हजुरको देश छ, जनता छ, देश छ हजुरको। यी जनता सबैको सामान्य रूपमा एउटा संविधान बनाइयो, त्यो संविधान संविधान भएन, त्यो कोरा कागज बन्यो हजुर। अहिले संविधानको ठिक विपरीत हजुरको आफ्नो विमुख भएर आज जुन अतिवादको यो राज्य
भनेपछि संविधान पनि संशोधन गर्ने कुरा हो।
संविधान अवश्य यो कालो संविधान जस्तो भयो। संविधान राम्रो लेखन शैली मात्रै राम्रो भयो, तर यो कार्यव्यवहारमा यसलाई लागू गरेको छैन। यसलाई हजुरको एउटा यसलाई मिचेर संविधानभन्दा माथि उठेर अहिले न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, यी तिनटै पालिकामा हजुरको भ्रष्ट नेत भएको देखिन्छ।
हजुर, आदरणीय दर्शक तथा श्रोता, हामी पाइला विशेषमा छौँ। पाइला विशेषमा आजका हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका भेरी नगरपालिकाका नगर सभापति ॐ भक्त कार्की। उहाँसँग हामीले रास्वपाले अहिले के गर्दैछ, कसरी काम गर्दैछ, नगरपालिकाको नगर सभापति भइसकेपछि कसरी यहाँ अगाडि बढ्नुहुन्छ लगायतका विषयमा केन्द्रित भएर आजको पाइला विशेषमा छलफल गरिरहेका छौँ र हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब अन्त्यमा जाँदा जाँदै हामी बिचको कुराकानीमा केही कुरा चाहिँ छुटेको जस्तो लाग्न सक्छ, केही कुरा चाहिँ भन्नै पर्ने कुराहरू मैले पनि नसोधेको हुन सक्छु, त्यसरी त्यस्तो केही छ भने राख्न सक्नुहुन्छ यहाँले।
अब राख्नुपर्ने कुरा सबभन्दा हजुरको हामीले देशको व्यवस्था, जनताको अवस्था यदि परिवर्तन गर्नु छ भने हामीले आफ्नो नेतलाई एट फर्स्ट सबभन्दा पहिले आफ्नो नेत सफा गर्नु छ, नेत परिवर्तन गर्नु छ। नेत परिवर्तन गरेपछि त्यो नीति राम्रो बन्न सकिन्छ, बनाउन सकिन्छ। त्यो नीति नै वास्तवमा जनता देशको लागि अब अभिमुखीकरण गर्ने एउटा मुख्य मार्ग हो। त्यसैले हामीले अब मैले यो देश र जनताको लागि जुन कटिबद्ध लिएको एउटा सिङ्गो पार्टी रास्वपा अहिले लागि परेको छ। यसमा कुनै स्वार्थ, कुनै त्यस्तो त्यसमा ऊ छैन। राष्ट्रको जुन एउटा सर्वाङ्गीण विकास, एउटा समृद्धिको लागि देश जनतामा परेको भार, जनता परेको मर्कालाई बोध गरेर आज एउटा रवि लामिछानेले एउटा जुन एउटा मार्ग ल्याउनु भयो, एउटा त्यो मार्गबाट एउटा पार्टी अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा स्थापना भयो। त्यस पार्टीले अहिले देशमा के गर्ने जमर्को लिएको छ। त्यसैले अब हामीले म हजुरको हामी छौँ तब हाम्रो छ भन्ने जो हाम्रो छ, हाम्रो हामी छौँ भने हामी जनता हौँ, हामी छौँ र तब देश छ, हाम्रो छ त्यो। त्यसैले हाम्रो छ बनाउनका लागि सम्पूर्ण हरेक क्षेत्रमा भएका आदरणीय दाजुभाइ, आदरणीय बुवा आमा, दाजुभाइ तथा युवा साथीहरूले अवश्य यसमा अलिक सोच्ने अवस्था आएको छ। हाम्रो मन हाम्रो परिवर्तन गर्नु छ, हाम्रो भोट परिवर्तन गर्नु छ। अब नेतृत्व परिवर्तन गर्नलाई आफ्नो सत्य भोट एउटा परिवर्तन गरौँ र आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो नगर र राज्य बनाऊँ भन्ने मेरो सोच राखेको छु। यसमा सबैलाई त्यही म विनम्र एउटा नम्रतापूर्वक हाम्रो यो जुन अगाडि बढिरहेको यो अहिले हाम्रो अभियान छ, यो बढ्दै जाओस्, मेरो सबैलाई अनुरोध गर्दछु। यो मेरो ठुलो छ।
हस्, अत्यन्तै व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद सर।
आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्थ्यो कार्यक्रम पाइला विशेष। पाइला विशेषमा आजका हाम्रा अतिथि हुनुहुन्थ्यो रास्वपाका भेरी नगरपालिकाका नगर सभापति ॐ भक्त कार्की। उहाँसँग हामीले रास्वपाको आगामी रूपमा चल्ने अभियान लगायतका विभिन्न विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानीबाट रास्वपाको जाजरकोटको केही अवस्था र भेरी नगरपालिकाको आगामी अवस्थाका बारेमा यहाँले जानकारी पाउनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। आउँदा बसाइमा फेरि यस्तै विषयवस्तुका साथ आउनेछौँ। तबसम्मका लागि प्रविधिमा साथ दिने प्रेम विशी र म प्रस्तोता बालकुमार बिदा हुन्छु। नमस्कार। You are watching Hamro Paila.